धन्यवाद पनि पो छैन त हौ भने यति राति यसरी पैसा दिनन्।
यस्तो यस्तो भएको त पैसा पनि धन्यवाद भन्छन् त।
आमाम, यो त टेन्सन पो भयो त। Hello everyone, welcome back my another vlog guys. अहिले म पानीमा भिज्दै भिज्दै अहिले म ठ्याक्कै गाडी आइपुगिसकेँ। म भिजेको त धेरै होइन होला, एक डेढ मिनट भिजेको होला, तर कसरी भिजिदिएर भने एकैछिनमा। कपालतिर पनि पानी पानी भयो नि। ओहो। सो अनि आज चाहिँ दिनैभरि पानी पर्ने देखाएको छ होइन, दिनैभरि पानी पर्ने भनेर देखाएको छ। अनि पर्छ पर्दैन। अनि म आज स्टुडियो पनि जानु छ, किनकि हाम्रो मिक्सिङ भइसक्यो होइन, प्रिमिक्सिङ हुन बाँकी छ। अब मिक्सिङ भइसकेको गीत चाहिँ गएर सुन्नु छ, मैले गएर यसो चेक जाँच गरौँ, त्यस पछाडि प्रिमिक्सिङ गरौँ। अनि मैले हिजो भनेको कुराहरू तपाईँहरूले कतिको नोटिस गर्नुभएको छ? मैले हिजो गुड न्युज के दिएको थिएँ कतिलाई थाहा छ कि छैन होइन। सो अहिले भनेदेखि चाहिँ लाग्यो पानी एकदमै पर्छ जस्तो छ आज। 95% पानी पर्ने त देखाएको थियो। गाइस अहिले चाहिँ म अफिस आएर अहिले चाहिँ स्टुडियो जाँदैछु बागबजार होइन। पानी परिरहेको छ, छाता नबोकी हिँड्यो। स्टुडियो आएको काम पनि भएन, कम्प्युटरै ल्याग भएर बसिरहेको रहेछ काम सकिने बेलामा। अनि पानी पनि पर्न थाल्यो अहिले, कहिले कसरी पुग्ने होला, यस्तो चिप्लो पो छ त। महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर गाइस यो उहाँनिर। यो चाहिँ मलाई पहिला एकजना दाइले देखाउनु भएको थियो, अनि आज मैले तपाईँलाई भन देखाएँ। यो बागबजारदेखि थोरै भित्र पर्छ। मैले एकचोटि पहिला नि कतै भ्लगमा देखाएको थिएँ क्या। त्यसै।
काका हेर त, तिमी जस्तै यहाँनिर हेर त, हात ढोकी ठ्याक्कै तिमी जस्तो छ त यार यो भिडियो खेल्ने।
म जस्तै होइन केटा, यो मै हो, त्यो यतापट्टिको हेर, ऊ यो तँ हो। जब अब आफ्नो भिडियो पनि चिन्दैनस्।
हो र, यो खतम भयो नि हो।
खतम भयो नि भन्ने सिरियल हेर्दै यो।
यो हाम्रै सिरियल हो।
कस्तो गधा रहेछ हो के?
हेर्नु त 40,000 भ्युज गएको छ यार।
अनि यत्रो धेरै माया गरेका मान्छेहरूले तैँ मात्रै नहेर्दो रहेछस् आफ्नै भिडियो। अबदेखि भिडियो हेर्ने।
होइन काका, हाम्रो भिडियोमा त भ्युजै जाँदैन नि त। 40,000 काका, हामी जस्तै को रहेछ अर्को खेल्ने भनेर नि।
हँ? हाम्रै भिडियो नि।
हाम्रै भिडियो
हो। यदि तपाईँहरू पनि छुट्नु भएको छ भनेदेखि चाहिँ खतम भयो नि भन्ने सिरियल हेर्नु है।
हेर्नु छुटाउनु होला नि फेरि।
म चाहिँ अहिले ढेँडो खाँदैछु गाइस, रुममा आएर। फेरि ड्युटी जानुपर्ने। यहाँ अचार, यहाँ दाल, अनि के थियो बिहानको तरकारी पनि थियो तर यहाँ, किनकि बेलुका बेलुका भात नखाने भनेको ल। ढेँडो, रोटी, चना सना। अहिले 9 बज्न लागिसक्यो रातिको, फेरि ड्युटी खतम। ल गाइस, म रुमबाट निस्केँ। गाडी यहाँ राख्दा पनि पार्किङ नपुग्दो रहेछ यहाँ, बाइक मात्रै यहाँबाट छिर्छ। यसो लागौँ अब। अब म जान्छु यहाँबाट नजिकै जानु छ, टोखेल जानु छ। अहिले चाहिँ रातिको कति 9 बजेर 15 मिनट जानु, 14 मिनट गइसक्यो। अब त्यहाँ चाहिँ म एउटा इभेन्टमा जान लागेको। त्यहाँ चाहिँ म पहिला नै गइरहेको छु। त्यहाँ चाहिँ धेरै कार कलेक्सनहरू हुन्छ नि, ओल्ड हुन्छ नि, पुरानो 100 वर्ष त होइन, 30-40 वर्ष कति धेरै राजा महाराजाको पालाको कारहरू हुन्छ नि, मतलब नेपालमा आएदेखिको कारहरू, पुरानो पुरानो कारहरू त्यहाँनिर पाइन्छ। जस्ट त्यो त मैले पहिला पनि देखाएको थिएँ, त्यही पनि तपाईँहरूलाई म यसो आज अहिले छु म यस्तो ठाउँमा, अनि यहाँनिर यति धेरै हल्ला हल्ला छ कि यहाँ कुनै भ्लग बनाउने इन्भाइरोमेन्ट नै छैन। सो गाइस, अहिले चाहिँ म ड्युटी सकाएर रुमतिर फर्किँदैछु। अनि अहिले बेलुकाको 11 बजेर 4 मिनट गइसकेको छ होइन। अब भनेदेखि सिधै जाने रुम, अनि त्यस पछाडि सुत्ने हो। 11 पो बजिसक्यो त। अब भोलि कति बेला एडिट गरेर हाल्नु हो भ्लग त थाहा छैन। सो भन्दै आजको भ्लग त फास्ट फुस्ट फास्ट फुस्ट ठ्यास भयो, किनकि प्लान बिग्रेको कहाँबाट भन्नुहुन्छ भनेदेखि जब म स्टुडियो गएँ काम केही पनि भएन, फर्केँ। अनि त्यहाँबाट मलाई न भ्लग बनाउनु मन लाग्यो न भ्लग बनाउने फुर्सद पनि भयो, पानी परेको परे होइन। अनि त्यही हो।
त्यही हो। सो अहिले चाहिँ भने म रुम जान्छु। चिन्यौ कि क्या हो? चिन्यौ न। लौ, अघि सरले दिँदा त सधैँ थियो त पैसा त गाइस, कसरी यस्तो हो त? ए चल्छ हौ पैसा त यत्तिको त, यसो मिलाएर देऊ न पसलेलाई। अरू सब ठिक छ नि? अहिले चाहिँ म रुममा आइपुगिसकेँ अनि त्यही हो, यति बेलासम्म ड्युटी गरेँ। धन्यवाद पनि पो छैन त हौ भने यति राति यसरी पैसा दिँदैन।
यस्तो यस्तो भएको त पैसा पनि धन्यवाद भन्छन् त।
आमा, यो त टेन्सन पो भयो त। जोस रुममा आइपुग्यो अनि अब भने बाई।